ज्योतिषीय हिसाबले यो चुनावको जुन समय छ अहिले त्यति उपयुक्त समय छैन। ग्रहहरूको यहाँ गणना गर्दाखेरि अहिले पाँचवटा ग्रहहरू एउटै राशिमा आएर युति भएर बसेको अवस्था छ। सूर्य, बुध, शुक्र, मङ्गल र राहु यो अहिले कुम्भ राशिमा आएर बस्नुभएको छ पाँचवटा ग्रह। अनि यो अवस्थामा धेरै प्रकारको चुनावमा घोटालाहरू हुन सक्ने अनि धेरै ठाउँमा लडाईँ झगडाहरू हुन सक्ने, बुथहरू क्याप्चर हुन सक्ने सम्भावना अत्यन्त बढेको छ। अनि यो चुनाव अलिकति हिंसात्मक हुने सङ्केत पनि यहाँ बढेको छ। यहाँ जस्तै मङ्गल अनि राहु, सूर्य जस्ता आक्रामक ग्रहहरू एउटै भावमा आएर बस्नु यसले के जनाउँछ भन्दाखेरि यसले अनेक प्रकारको झमेलाहरू यो चुनावमा हुने सम्भावना देखाउँछ। अनि त्यस्तै मीन राशिमा यति बेला शनि हुनुहुन्छ अनि शनि मीन राशिमा अनि सिंह राशिमा केतु भएको कारणले गर्दाखेरि यो इलेक्सन त्यति सोचेको जस्तो फेयर चाहिँ हुनेवाला छैन, किनकि सरकारले नै एउटा दल विशेषको पक्ष पोषण गरिराखेको अवस्था। अनि यो चुनावमा अलिकति गाह्रो छ त्यो मामलामा चाहिँ, किनभने यतातिर सरकारले पनि एउटा दल विशेषको दलाली गरिराखेको छ। अनि यो कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि अलिकति मुस्किल छ, अलिकति गाह्रो छ यो समयमा। अनि यो समयमा चुनाव हुँदाखेरि अब धेरै हत्याहरूको, हिंसात्मक लडाईँहरूको सम्भावना एकदम प्रबल रहेको छ। अनि धेरै ठाउँमा चुनावहरू भाँडिने त्यस्तो प्रकारको योग यति बेला ग्रहहरूले आकाशमा बनाइराख्नु भएको। त्यहाँमाथि अहिले ग्रहण योग, चाँडै नै ग्रहण पनि हुनेवाला छ। जुन होलीको दिन छ त्यो दिन यहाँ ग्रहण रहेको भएको कारणले गर्दाखेरि पनि यो अलिकति हिंसात्मक हुन्छ, अलिकति धेरै क्वारल्सहरू हुन्छ, त्यति धेरै शुभ सङ्केत त छैन। यो चुनावी माहौल, चुनावी वातावरण त्यति धेरै राम्रो, त्यति धेरै उपयुक्त चुनाव गर्नको लागि तयार माहौल जस्तो ज्योतिषीय विश्लेषण अनुसार देखिँदैन। त्यो कारणले गर्दाखेरि म सबै समक्ष आग्रह गर्छु, एकदम सावधानीपूर्वक चुनावी प्रचारहरूमा हिँड्नुहोस्, चुनावमा लाग्नुहोस्, भोट हाल्नुहोस्, एकदम सावधान हुनुपर्ने अवस्था छ। प्लस यहाँ त अब सूर्य, मङ्गल आदि ग्रहहरू एउटै भावमा भएको कारणले गर्दाखेरि सैन्य हस्तक्षेप पनि हामीले देखिसकेका छौँ। सैनिकहरूको सेनाकै डाइरेक्ट हस्तक्षेप यो चुनावमा हुने देखिन्छ ग्रहगत हिसाबले हेर्दाखेरि पनि। त्यो कारणले गर्दाखेरि सबैजनालाई सावधान हुन म आग्रह गर्छु। धन्यवाद। जय जय श्री राधे।